ल सबै हो त्यो अझ पछाडिसम्म आधा मान्छे। खगेन्द्र बयक नेपालगञ्ज बाँके जिल्लामा उहाँको स्वर्गारोहण हुनुभएको छ।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
त्यो त भाउजूले गर्ने। हजुर।
छिटा बाफ्रे पार्नु भयो।
उहाँको टाउकोमा
बस बस भयो।
भयो।
अलि धेरै चाहिन्छ,
ढाका चाहिएपछि जलाउनलाई सबैले पानी दिनु पर्यो।
घुमाउनु त उहाँलाई घुमाइदिनु, घुमाइदिनु त उहाँलाई टाढा।
माला लगाऊ सबै माला। त्यस्तो हाल न
भित्र आउनु
यसो नै मालदा चाहिँ यस्तो हो त्यस्तो।
यो सब बाँध्यो हो।
हो।
प्रदक्षिणा पदे पदे ल
भयो। ल
भुटेको धान कहाँ छ?
धान कहाँ छ? धान छ। राप्ती नदीमा दाह संस्कार हुँदैछ। आज 2081 साल 8 महिना 1 गतेको दिन खगेन्द्र बहादुर बयक उहाँको पुर्ख्यौली घर अछाम जिल्ला तुर्माहात गाउँपालिका वडा नम्बर 4 जयसुर र त्यसभन्दा पछि सुर्खेत जिल्लाको बाबिचौर र हाल चाहिँ नेपालगञ्जको राजा एयरपोर्ट नजिकै रहेको गायत्री मन्दिर नजिक उहाँको बसाइ हो। र उहाँको आज राति सुशील कोइराला मेमोरियल हस्पिटलमा उहाँको निधन भएको थियो र राप्ती नदीमा अहिले दाह संस्कार हुँदैछ।
हाल नेपालगञ्ज वार्ड नम्बर 18 नयाँ बस्ती गायत्री मन्दिर नजिक बस्दै आउनुभएका दलबहादुर दीपक बहादुर बयक, भक्तबहादुर बयकका पिता खगेन्द्र बहादुर बयकको 62 वर्षको उमेरमा दुःखद निधनको खबरले हामी सबै अत्यन्त मर्माहित भएका छौँ। दिवंगत आत्माको चिर शान्तिको कामनासहित वैकुण्ठ वास होस् भनी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै यस दुःखद घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै उहाँको पार्थिव शरीरलाई वैकुण्ठ वास होस् भन्दै हामी उहाँको पार्थिव शरीरको शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
ए सर, अब नहाल्नु है, अब नहाल्नु टायर समात्यो
किन आएर
होइन शङ्कर बयक
चलन छैन, चलनमाथि भर पर्ने कुरा हुन्छ। विधि हुँदाहुँदै चलाले चाहिँ पर्दैन नियममा। तर चलन गरेको छ भनेदेखि अब फेरि मैले के भन्ने? उठा।
उहाँको टाउकोमा
बस बस भयो।
भयो।